रूपमा चाहिँ नगरपालिकाले छान्नुको उद्देश्य चाहिँ यो एउटा पर्यटकीय हिसाबले पनि यो एउटा कृषि पर्यटनको हब बन्न सक्ने एरिया छ। किन छ भने हामी राजधानीको एकदमै नजिक छौँ, सुरुङ मार्गले झन् नजिक जोडिदिरहेको छ हाम्रो सम्बन्धलाई। र यो माथिबाट देखिएको चाहिँ ऐतिहासिक कालीदेवी मन्दिर, यहाँ हजारौँ दर्शकहरू चाहिँ यहाँ मन्दिरमा पूजा गर्न आउने हुन्छ। र अहिले कम्तीमा हप्तामा एउटा टोली चाहिँ हाइकिङको रुट पनि यो बनिरहेको छ। यो बाटो पनि बिस्तारै हामीले आइपिसी गरेका छौँ र एउटा पर्यटकीय ठाउँ। र यो चाहिँ 800 मिटरभन्दा माथिको हाइट पनि भएको एरिया, यहाँबाट एउटा रमणीय हिसाबले यो दृश्य पनि हेर्न सक्ने, हाइकिङ पनि आउन सक्ने, मन्दिरमा एउटा आस्थाका बोक्ने मान्छेहरूले दर्शन गर्न पनि पाउने यो। र यहाँ चाहिँ हामीले एउटा सुन्तला पनि राम्रो भएको यहाँ केही व्यक्तिहरूले आफूलाई पर्सनल खानको लागि एउटा दुईवटा चारवटा बोटहरू लगाएर यहाँ सुन्तला फलेको देख्दा हामीलाई के सोच्यौँ भने यहाँ त अब उहाँहरूले आज निर्वाहको हिसाबले आफूलाई केही बोटहरू लाउनु भयो, व्यावसायिक यो सबै गाउँभरि नै सुन्तला लगाउन सकियो भने एउटा सुन्तलाको चाहिँ हब यो वडालाई चाहिँ लेप बनाउन सकिन्छ भनेर प्रदेशले एक वडा एक उत्पादन कार्यक्रम भन्ने नीति लिएर आयो। र त्यो कार्यक्रमसँग हामीले जोडेर प्रदेशलाई अनुरोध गरेर हामीले सिफारिस गरेर कार्यपालिकाले पठायौँ। प्रदेशले हामीलाई यो ओनरसिप दियो र हामीले अहिले 80%, 60% प्रदेश सरकारको, 20% स्थानीय सरकारको हामीले निर्णय गऱ्यौँ र 20% चाहिँ उपभोक्ताको, अब किसानहरूको 20% गरेर हामीले कम्तीमा नि 25 जना किसानहरूलाई चाहिँ यहाँ हामीले चाहिँ समूह बनाउन लगायौँ। र आज 147 घरधुरी यो वडाको यो चाहिँ 800 मिटरभन्दा माथिको हाइट भएको सुन्तला फल्न सक्ने यहाँ चाहिँ हाइट भएको जमिनहरू भएको घरधुरीहरूलाई चाहिँ हामीले 147 घरधुरीलाई चाहिँ एउटा सबै घरमा सुन्तला रोप्ने भनेर लागेका छौँ। र 100वटा बिरुवाभन्दा कम रोप्ने किसानहरूलाई समूहमा हामीले राखेका छैनौँ र कम रोप्न चाहने किसानहरूलाई पनि हामीले यति चाहिँ पुर्याउनुहोस् कम्तीमा भनेका छौँ र त्योभन्दा बढी बिरुवाहरू दिएर यो एरियालाई एउटा कृषि पर्यटनको हिसाबले, कृषि पर्यटकको हिसाबले पनि यो ठाउँलाई भित्राउन सकिन्छ। यहाँ सुन्तलाका नाममा अरू यहाँ उत्पादन भएका साग सब्जी, फापर, कोदो लगायत आलु लगायतका चिजहरू पनि यहाँबाट वितरण हुन सक्छ। र यहाँका स्थानीय दाजुभाइहरू यो चाहिँ अलिकति गरिबका रेखामुनि परेका धेरै दाजुभाइहरू रहेको यो बस्ती, यो तामाङहरूको बाहुल्यता रहेको बस्ती हो। यो बस्तीमा चाहिँ हामी एउटा रोजगारी सिर्जनाका लागि विदेश हिँड्नुपर्ने अवस्थालाई पनि रोकेर यहीँ चाहिँ हामी उत्पादन गरेर देखाउन सक्छौँ भन्ने उद्देश्यले नगरपालिकाले निर्णय गरेर यो चाहिँ सम्झौता गर्यो। र गत वर्ष 60 लाखको कार्यक्रम थियो। पहिलो वर्ष कार्यक्रम सम्झौता गर्दा ढिला पनि भयो, उत्साह पनि के हो के हो हुन्छ कि हुँदैन भने जस्तो किसान दाजुभाइहरूलाई पनि पर्यो र खासै काम गर्न सकिएन। जम्मा 18 लाखको एउटा बिरुवाको नर्सरी बनाउने कामहरू भयो अनि केही थोरै बिरुवाहरू वितरण गर्ने कामहरू हामीले खरिद गरेर ल्याउनु पर्ने स्थिति बन्यो आफ्नो बिरुवा तयार नभए हुनाले। र अनि त्यो अब यो वर्षको लागि बिरुवा उत्पादन गर्ने नर्सरीहरू बनाएर यो वर्ष चाहिँ हाम्रो यहीँ आफैले उत्पादन गरेका, समूहले नै उत्पादन गरेका बिरुवाहरू चाहिँ वितरण आज भएको छ। र केही पोखरी, सिँचाइ पोखरी, यहाँ पानीको अलिकति अभाव छ, हाइटमा पानीको समस्या अलिकति भए हुनाले अब पानी पोखरीहरू बनाउने पनि कार्यक्रम छ, खौला खन्ने पनि उहाँहरूलाई कार्यक्रम छ। अब भ्रमण गराउने, कसरी सुन्तला खेती हुन्छ, कस्तो कस्तो ठाउँमा यो सुन्तलाले कति उत्पादन दिन्छ भन्ने हिसाबले देखाउनको लागि भ्रमणका कार्यक्रमहरू पनि छन्। के जिल्ला कृषि विकास कार्यालय, धुनिबेशी नगरपालिका कृषि शाखा लगायत हामी जनप्रतिनिधिहरूको एउटा सक्रिय सहभागितामा यो किसानहरूलाई चाहिँ प्रमोट गर्ने एउटा कार्यक्रम हामीले यो लिएका हौँ। धन्यवाद।